आज तिजको दर खाने दिन, त्यसले गर्दा चाहिँ तपाईँहरू सबैजनालाई तिजको हार्दिक शुभकामना। अनि आज चाहिँ दिदी आउने दर खाने, त्यसले गर्दा चाहिँ हामी यहाँनिर तिजको दर खानेको लागि के के पकाउँदैछौँ, तयारी गर्दैछौँ, के के पाक्नेछ तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै जानुहोस्।
नमस्कार सबैजनालाई, हार्दिक बधाई, शुभकामना सबैजनालाई तिजको। यही हामी यसरी खिरफिर गर्दैछौँ। हामी पनि यसरी रेखाको यहाँ सहभागी भइरहेको छु। म पनि छोरी आउँदैछ। अन्त अब यो के के पाक्छ, कसो कसो गर्छ, रेखाले गर्दैछ, तयारी गर्दैछ। अब देखाउँदै जान्छ होला तपाईँहरूलाई। खिर चाहिँ पाक्यो, यहाँ खिर चाहिँ बन्यो। अब यो दस्तुर हो एउटा हाम्रो यो तिजको चाहिँ एउटा दरखानी भन्छौँ कि, त्यो चाहिँ अब एउटा दस्तुर हो, हामी गर्नै पर्छ यो चाहिँ। अन्त यो चढाउनुलाई चाहिँ यहाँ तयारी गर्दैछु। यो चिज चाहिँ भर्खर पाक्दैछ, अब अर्को चाहिँ यहाँ हुँदैछ, अरू पनि तयारी हुँदैछ।
म चाहिँ आलुदमको लागि रेडी गर्दैछु। अब चाहिँ आलुदम पाक्छ हो, यहाँनिर आलुदम पकाउँछु। यसको लागि चाहिँ म यहाँ रेडी गर्दैछु। आलु चाहिँ हाम्रो लगभग पाकिसक्यो, अब आलु चाहिँ पाक्यो। अब म चाहिँ यहाँनिर पलाउको लागि चाहिँ व्यवस्था रेडी गर्दैछु। प्याज पाक्दैछ यहाँनिर।
अब यहाँ चिल्ली पनिर बनाउने रेडी गर्दैछु म चाहिँ।
आज छुट्टीको दिन हतार त गर्नुपर्ने थिएन हो, तर पनि अब यहाँनिर फुपू दार्जिलिङ फर्किने भन्नुहुँदैछ। अन्त हतार हतार गर्दैछु। म पनि अब ड्युटी जानुपर्छ भोलि, आज गाडी पाउँदैन भनेर चाहिँ, भोलि गाडी पाउँदैन भनेर यहाँ हतार गर्नुहुँदैछ। त्यसले गर्दा म पनि रफ्तारमै चलिरहेको छु, त्यही अनुसार फुपूलाई खुवाएरै पठाउँ भनेर। लु अब दिदी पनि आइपुग्नु भएछ। अब आइपुग्नु भयो।
नि हेर न, गर्दै भन्दै यति बेला भयो हो।
त्यही त।
छिटो छिटो आउनु त मन लाग्छ नि बिहानै, अब के गर्नु हो, घरको पनि सबै मिलाउनै पर्यो।
त्यही त
त्यसले गर्दै गर्दै यति बेला पो भयो लु।
के गर्नु त अब, बुहारी मान्छे त अब घरको सबै गर्नै पर्यो, आमाहरूलाई, बाउलाई, नानीहरूलाई हेर्नै पर्यो, ख्याल गर्नै पर्यो हो।
त्यही त।
खानापिना बनाएर आएको होला।
सबै थोक सकेर आएको नि।
ठिकै छ, राम्रै भयो।
लु नानी हो तिमीहरू।
ठिकै छ, ढिलो त्यस्तो ढिलो।
यिनीहरू पनि त बाइक गएको थियो। लु गरम भएर न पानी। अन्त सबै ठिकै छ घरतिर?
घरतिर त प्रायः प्रायः सबै त ठिकै छ हाम्रो घरमा त हो, तर हाम्रो काका चाहिँ अलिक बिसन्चो हुनुहुन्छ हौ, निकै नै बिसन्चो हुनुहुन्छ। अब अलिकति टेन्सनै छ हौ त्यो कुरामा चाहिँ हो।
मैले पनि सुनेको थिएँ, हामी गएको थियौँ हेर्नु त हो, कस्तो भएको रहेछ है। बिसन्चो हुनु त साह्रै पर्छ नि।
त्यही त, टेन्सनै छ अब के हो कसो हो। अरू त सबै ठिकै छ प्रायः प्रायः। र त फुपू आज जाइहाल्ने? म त तपाईँसँग यसो दिनभरि बसेर गफ गरौँ भनेको थिएँ, जाने बेला पो भइहाल्छ हौ कति छिटो।
अब म त जानु पऱ्यो नि अब, हेर्न दिउँसोको म पूजाले गाडी पाउने हो कि होइन, डर त खाएँ मजाले अब हो, छिटै जानुपर्ने भयो। मिना कुमारी र म त अब हिँडेँ नि अब।
ए।
लु अब फुपूहरू पनि जाने भन्नुहुँदैछ, अब गाडी पाउँछ कि पाउँदैन है।
के सामानहरू?
त्यही त।
ए ल। यो मिनालाई दियो न, सक्छ।
ए
पूजालाई।
अब निस्केको अब गाडी पाउने हो कि होइन है?
गएको गयो।
बाई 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 कान्छी।
कान्छी फुपू बाई बाई।
गयो।
बाई बाई। बस्दा पनि हुन्थ्यो नि, अब यस्तै छ, के गर्नु है, बोरिङ। फेरि आउनु।
त्यस्तै हो नि त, गाडी पाएन भने भनेर।
त्यही त अब।
बाई बाई।
ए प्याज रामभेँडाको अचार रहेछ, चिल्ली पनिर बनाएको देखा, ए चिल्ली पनिर पो रहेछ हौ, दही बडा रहेछ, आलु रहेछ, पुलाउ रहेछ। ए अब खिर त अब हुनै पर्यो त्यो त है, अब आज दर खाने दिन दस्तुर त्यो त हुनै पर्यो। ए अब मजा आउने भयो खानु। लु स्टार्ट गरेँ है, ल स्टार्ट गरेँ ल।
ल। ल खानु ल। बसिदिन्छु।
डाँडा पारी डाँडै पारी मेरो मन, वर्ष दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन भेट्ने अब, मन मेरो भयो मगन। हो तिमी आउने आशैमा अब मनमा चढ्यो एउटा रङ।
यादमा तिम्रो कान्छा मनले तिमीलाई चाहन्छ,
तिम्रो मायामा नाच्न थाले म। धिनताङ धिनताङ तान्दिन धिनताङ,
मादलको तालैमा नाच्छु म छमछम। धिनताङ धिनताङ तान्दिन धिनताङ, मादलको तालैमा नाच्छु म छमछम हो। चिन्माई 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 हाँसु, अर्को जुनमाई म रुन्छु। भिन्नै भिन्नै सपना बुन्छु, अनेकौँ गीतहरू म मनैमा बुन्छु।
आयो तिजैको लहर, आयो तिजैको लहर, आयो तिजैको लहर।
अब चाहिँ म नाच्दा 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 थाकेर अब चाहिँ चियाको मेलो गर्दैछु। चिया खाएर चाहिँ मेरो पनि अब भोलि विश्वकर्मा पूजाको सुर्ती धुनु ओर्नु जानु छ। अब चाहिँ चिया बनाएर चाहिँ निस्किने, म पनि चिया खाइकन चाहिँ निस्किने।
पानीको दुःख छ। अब स्प्लेन्डरमा एक जग्गा जानु पऱ्यो, त्यहाँनिर पानी प्रशस्तै रहेछ, त्यहाँ गएर चाहिँ ल्याएर कति बजी हुन्छ आउनु भयो। आउँदाखेरि चाहिँ एउटा सम्झना आयो है, उहिले नै हामी, उहिले नै त के भन्नु, 12-13 वर्ष अगाडि है, जब म बिहा गरेर आएको थिएँ, त्यहाँदेखिको चाहिँ यहाँ यो घरमा चाहिँ हामी टिका लाउनु आउँथ्यौँ। यो घर चाहिँ हाम्रो मम्मीको, सासू मम्मीको चाहिँ घर है, पहिलाको घर। अब अहिले चाहिँ अब कोही बस्नु हुँदैन, जिबा जियामाई हुनुहुन्थ्यो, उहाँहरू हुनुहुँदो रहेछ है। यो घर चाहिँ अब पुरानो भइसक्यो है। त्यो याद आएर चाहिँ तपाईँहरूलाई देखाउनु मन लाग्यो, अन्त देखाएको है। अहिले यहाँ पस्ने ठाउँहरू छैन, बाहिरैबाट नै हेर्नुहोस्। अब यस्तो थियो घर है, त्यो याद आएर चाहिँ देखाएको। बल्ल ढुक्क भयो। स्कुटी धोएर बल्ल सन्चो लाग्यो। अब चाहिँ यत्रो पानी चाहिन्छ अन्त स्कुटीको लागि। अब भोलि चाहिँ मजाले पूजा गर्नुपर्ने भयो। सन्चो लाग्यो स्कुटी धोएर, ढुक्क भयो। अब घरबाट निस्केको बेलामा पूजाको सामानहरू पनि लगेर जानु पर्यो। भोलि स्कुटी पूजा गर्ने भनेर बजार आएको त यहाँ राजु दाजु स्ट्यान्डमा आजै मनाएछ विश्वकर्मा पूजा, त्यसले गर्दा खिचडी खाँदैछु। अब खाइसकेर सामान पूजाको लगेर चाहिँ अनि घरतिर जाने अब चाहिँ। लु, अब घर पनि आइपुग्यो। बजारमा त थुप्रो जग्गा मनाएको रहेछ आज नै विश्वकर्मा पूजा। हुनु त सधैँ आज नै मनाउँथ्यो, तर योपालि चाहिँ 2 दिन छ भनेर अब हामी चाहिँ भोलि बिहान 10 बजीसम्म रहेछ। अन्त बिहान अब यसो स्कुटीको पूजा गर्छौँ। अब आज यसरी नै बित्यो। तपाईँहरूलाई कस्तो लाग्यो है आजको भिडियो? मन पऱ्यो भने सेयर गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। आज यतिमै म चाहिँ एन्ड गर्छु। अन्त कमेन्ट पनि गरिदिनुहोस् ल, के के भयो, कसो भयो, सिकाउँदै जानुहोस् तपाईँहरूले पनि। हुन्छ, धन्यवाद। आज यति नै मेरो भिडियो।